नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सुदूरपश्चिम प्रदेशको प्रमुख तीर्थस्थलका रूपमा चिनिएको क्षेत्र हो गोदावरी धाम। धार्मिक पर्यटकहरूको रोजाइमा पर्ने गोदावरी धाममा विशेष गरी माघे सङ्क्रान्तिमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। तर नेपाल तथा भारतका भक्तजनहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो प्राचीनकालीन गोदावरी धामको संरक्षणमा भने कसैको चासो गएको छैन। बरु उल्टै मन्दिर क्षेत्रभित्र अन्य ससाना मन्दिरका समिति बनाएर सरकारी बजेट हाल्ने र आधा बजेटमा समितिका पदाधिकारीहरूले रजाई गर्दै आएका छन्। सरकारको अनुपस्थितिकै कारण यो धाममा आफू खुसी मन्दिर स्थापना गर्ने र समिति बनाउने परम्पराले गोदावरी धामको अस्तित्व अहिले सङ्कटमा परेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कैलालीको प्राचीन गोदावरी धामको अस्तित्व सङ्कटमा। धाम परिसरमा समिति र पदाधिकारीको हाली मुहाली। सरकारको अनुपस्थितिमा गोदावरी धामको विकास अलपत्र। सुदूरपश्चिम प्रदेशको प्रमुख तीर्थस्थलको रूपमा चिनिएको क्षेत्र हो गोदावरी धाम। धार्मिक पर्यटकको रोजाइमा पर्ने यो गोदावरी धाममा विशेष गरी माघे सङ्क्रान्तिमा नेपाल तथा भारतका दर्शनार्थीहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। तर भक्तजनहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो प्राचीनकालीन गोदावरी धामको संरक्षणमा भने कसैको चासो गएको छैन। गोदावरी धामको यो मन्दिर क्षेत्रभित्र रहेका अन्य ससाना मन्दिरका समिति बनाएर सरकारी बजेट फाल्ने र आधा बजेटमा समितिकै पदाधिकारीले रजाई गर्दै आएका छन्। अवस्था कस्तोसम्म छ भने यस धामभित्र रहेका करिब एक दर्जन मन्दिरका समितिहरूले आफू खुसी काम गरिरहेका छन्। समग्र धामको विकास र संरक्षणका लागि सरकारी क्षेत्रकै धार्मिक पर्यटन विकास क्षेत्र गठनका लागि स्थानीय नागरिकले आवाज उठाए पनि सरकारले न त ती आवाजको सम्बोधन गरेको छ, न त कुनै चासो नै दिएको छ। प्राचीन कालमै गोदावरी धामलाई अति महत्त्वपूर्ण धाममध्ये एक मानिन्थ्यो। स्थानीयहरूले यस मन्दिरको संरक्षण गर्दै शिव भगवती मन्दिर तीर्थधाम पनि स्थापना गरे। तर प्राचीन कालमा बनेको यो मन्दिर क्षेत्रको संरक्षणमा कुनै निकायले भने ध्यान दिएको छैन, जसका कारण गोदावरी पारी रहेका यी मन्दिर विवाह व्रतबन्ध गरे बापत उठेको शुल्कबाट संरक्षण गर्नु परेको छ। साथै यहाँ बसेका सन्त महात्माहरूले त्यही कामबाट अन्य संरचना स्थापना गरेका छन्। नेपालका मात्र नभई भारतीय दर्शनार्थीहरूको पनि आस्थाको केन्द्रको रूपमा रहेको यस धामको समग्र संरक्षणमा चासो जानु भन्दा पनि अहिले पहुँचको भरमा बजेट ल्याउने र ससाना मन्दिर निर्माण गर्ने प्रतिस्पर्धा चलेको छ। धाम क्षेत्रमा आधा दर्जन मन्दिरका समिति मात्रै छन्, जसका कारण यी समितिले समग्र गोदावरीको विकास नगरी आफू संरक्षण हुने काम मात्रै गरेको आरोप लाग्न थालेको छ।
यो गोदावरी तीर्थधाम यहाँ बडी मालिकाै बसेर गएको प्राचीन मन्दिर हो। पहिला एउटा यो मन्दिर थियो अनि बुद्ध मन्दिर थियो, यस्तो किसिमको थिएन। अनि चाहिँ बिचमा आएर 2070-71 सालतिर यो कुम्भ मेला समिति आए, यहाँ कुम्भ मेला पनि लगायो। यो प्राचीन मन्दिरको अगाडि विभिन्न किसिमका बहुमूल्य संरचना मठ मन्दिर पनि बने, त्यहाँ विद्यालय पनि छ, त्यो हुनैपर्ने कुरा हो। तर के हो भने मन्दिरको अगाडि अब अशोभनीय गरेर कहिले बजार व्यवस्थापन गर्ने, अनि एकोहोरो तारजाली तटबन्धन गर्ने, अनि बजेट आएको यो मन्दिरकै नामले अन्यत्र खोलामै निर्माण गर्ने विभिन्न किसिमका मठ मन्दिरहरू, अनि यस्तो किसिमको भएर गएको। सरसल्लाह नगरी कुनै संस्थासँग कसैको पनि छैन। जस्तै आर्यघाट छ, हनुमान छ, वनदेवी पनि यसै गोदावरी तीर्थधाममा आउँछ, अनि बुद्ध मन्दिर भयो, यो सन्यास आश्रम भयो, अनि यो दोगडे पनि एउटा गौरीशङ्कर अर्धनारेश्वर छ, यो गौमुखा पनि छन्।
यसको चाहिँ विकास गर्ने हो भने त यहाँ पर्यटक तीर्थधाममा पाल्नुहुने सम्पूर्ण जसरी आस्था लिएर आउनुहुन्छ उहाँहरू, उस्तो हामीहरूबाट हुन सकेको छैन। यहाँ चाहिने हनुमान आफ्नैतिर छ, वनदेवी आफ्नैतिर छ, जुना अखाडा शिव भगवती मन्दिर आफ्नैतिर छ, कुम्भ मेला समिति आफ्नैतिर छ, अनि चाहिने वो बुद्ध मन्दिर आफ्नैतिर छ। यसरी यो अशोभनीय भएर यहाँ कुनै संस्थासँग कसैको मेलमिलाप छैन, त्यहाँ धार्मिक मठ मन्दिरहरूसँग कुनै सरसल्लाह छैन। त्यस भए हुनाले म दुखी छु। जस्तै पशुपति विकास कोष छ, सम्पूर्ण पशुपति विकास क्षेत्र छ, त्यस्तै हाम्रो पनि यो गोदावरी विकास क्षेत्र हुनुपर्छ। नगरपालिकाले या प्रदेशले जिम्मेवारी लिएर दामासाईको हिसाबमा के कति कस्तो कहाँ के गर्नुपर्ने छ सबैलाई हेरविचार गरेर यो यमुष्ट गोदावरी धाम तीर्थधाम बनोस् भन्ने मेरो पनि एउटा भनाइ र मेरो पनि लक्ष्य विचार हो। अब यो आफ्नो आफ्नै तरिकाबाट यहाँ मिलिरहेका छन्। यो प्राचीन मन्दिर चाहिँ बडबड्ती बडको बोट, पिपलका बोट, मठ मन्दिर पुराना प्राचीन धराममा छन्। यहाँ सम्बन्धी कसैले ध्यान दिएको छैन।
पछिल्लो समय यो मन्दिर संरक्षण भन्दा नयाँ संरचनामा मात्रै यहाँका समितिहरूको ध्यान गएको छ। शिव भगवती मन्दिर तीर्थधाम समितिका महन्तका अनुसार प्राचीन मन्दिर जोगाउनुभन्दा बाहिरी देखावटीका लागि अन्य मन्दिर स्थापनामा मात्रै यी समितिहरूले जोड दिएका छन्। सरकारी निकायको अनुपस्थितिकै कारण आफू खुसी मन्दिर स्थापना गर्ने र समिति बनाउने परम्पराले गोदावरी धामको अस्तित्व अहिले संकटमा परेको छ। हाल यस धाम क्षेत्रभित्र 8वटा मन्दिरका समिति बनाइएका छन्। यी समितिले समग्र गोदावरी धामको विकासमा कुनै योगदान नदिएको स्थानीयको गुनासो छ। सबैको आस्थाको केन्द्र बनेको गोदावरी नदी पार गर्न एउटा झोलुङ्गे पुलसम्म बन्न सकेको छैन। नदीमा तटबन्धन गर्न समेत समितिहरू अनिच्छुक देखिन्छन्। तर यस धामको संरक्षण गर्न सके भारतको हरिद्वार जाने दर्शनार्थीहरू पनि यही धाममा आउने स्थानीयको विश्वास छ।
व्यवस्थित छैन सर, यो कतै व्यवस्थित छैन। अब दिशा गर्ने ठाउँ हेर्नु, ऊ उहाँ दिशा गरे ठाउँ ठाउँमा दिशा गरे, यो बनेका टोयलेटहरू यो सबै ढुङ्गाभित्र फालिदिएको छैन। होलतिर यो पोखरी बालु यहीँ छ, ढुङ्गा यहीँ छ, पानी यहीँ छ, खालि यिनीहरू सिमेन्ट लिएर ट्याक्क ट्याक्क हरिद्वार जस्तो पोखरी बनाए। अब मान्छे यहाँबाट हरिद्वार दगुर्छ, अर्काको देशमा दगुर्छ, ऊ हरिद्वारको खोलामा माथि हेरेर दिशा पेसाब गरेको बिहारी त्यत्रो फोहोर छ होइन। आफ्नो त सुन्दर ठाउँ, यस्तो सुन्दर वातावरण भएको स्वच्छ आफ्नो घर नजिकको तीर्थ हो, घर नजिकको तीर्थ हेला भनेको यही। यो असली गोदावरी बनाएर तटबन्धन गरिदिनु, राम्रो पोखरी बनाइदिनु, बर्सातको पानी उता फालिदिनु होइन। यसलाई आउने व्यवस्था होइन, आउने भक्तजनहरूलाई कसरी व्यवस्थापन गर्ने हो, अब यहीँनिर होइन फोहोर उठाइदिनु, फोहोर गर्ने हो, दिशा पिसाब यहीँ छ सब यहीँ, यसलाई व्यवस्थापन यो सरकारले गरिदिए भए होइन धेरै कुरा। अब यो जङ्गल झ्याङ पालेर केही हुँदैन क्या सर, यसलाई श्रीखण्ड चन्दन आदिले यसलाई वृक्षारोपण गरिदिनु नि, यसलाई राम्रोसँग व्यवस्थित। अब मन्दिर पनि जसको मन जहाँ लागिरहेको छ, अब निश्चित गरेर एउटा ठाउँ मापदण्ड अनुसार के हो भने व्यवस्थित गरेर यसलाई नक्सा कोरेर हुन्छ, डिजाइन गरेर हुन्छ कि यसरी नक्सा आधारमा मात्र मन्दिर बनाए। अब आज एक कुटी ऊ त्यहाँनिर बनाएको छ सर बिना मतलबमा होइन। यसरी यो अतिक्रमण मात्रै हो कि त्यो अरू केही पनि होइन। यो अतिक्रमण व्यवस्थापन राम्रोसँग तीर्थ हो भने तीर्थको हिसाबमा हिँड, लाखौँ मान्छे यहाँ आइरहेछ, जसले पनि के भन्छ व्यवस्थापनै भएन। अरे राम्रोसँग पोखरी बनाइदियो न, राम्रो पानी यत्रो छ, यसलाई संरक्षण यही सिँचाइलाई पनि भइहाल्छ, यही पिउनलाई भइहाल्छ। यसैमा माछा पालन गरेपछि सरकारलाई पनि आम्दानी हुन्छ नि त। यो नगरपालिकाले यो हेर्ने भनेको स्थानीय सरकार नगरपालिकाले हो सर, कमी त उसको हो नि त, हामीले आएर बनाउने होइन नि त, हामीले त मान्छे बटरेर आउने हो नि त सर। त्यो कमी भनेको नगरपालिकाको, गोदावरी नगरपालिका र स्थानीय सरकारको हुन्छ, यसले व्यवस्थापन गर्नुपर्छ।
यसरी मन्दिरै पछि समिति बनाउने परम्पराले अहिले गोदावरी धामको विकास भन्दा पनि व्यक्तिगत फाइदा मात्र भइरहेको सर्वत्र गुनासो छ। सुदूरपश्चिम प्रदेशको मुख्य धामको रूपमा रहेको गोदावरी धामलाई सरकारी संरक्षण आवश्यक रहेको छ। यस्तोमा प्रदेश सरकारले गोदावरी धाम धार्मिक पर्यटन विकास बोर्ड गठन गरी यस क्षेत्रको विकास गर्नुपर्नेमा स्थानीयको पनि जोड छ। धाममा आवश्यक पुल, खानेपानी, शौचालय लगायतका सामान्य संरचनाको समेत अभाव भएका बेला सरकारी संरक्षण जरुरी रहेको स्थानीय बताउँछन्।
यो सत्य कुरा हो। गोदावरीमा जति मन्दिरहरू, जति मठ मन्दिरहरू छन् त्यसको इन्डिभिजुअल व्यक्तिगत आफ्नै खालका समितिहरू, छुट्टा छुट्टै समितिहरू छन्। यो कुरा हामीले 2072 सालमा सहस्र कुम्भ दर्शन मेलाको आयोजना गरे पश्चात हामीले प्रस्तावित बृहत गोदावरी धाम विकास समिति भनेर त्यसको एउटा परिकल्पना सुरुवात गरेका थियौँ। जस अनुरूप हामीले सम्पूर्ण समितिलाई पत्राचार गरेर त्यसलाई एकीकृत समिति बनाउनका लागि प्रयास गऱ्यौँ, तर त्यो असफल भयो र विगतदेखि हामीले यो माग चाहिँ उठाउँदै आइरहेका छौँ। हामीले स्थानीय सरकार मार्फत प्रदेश सरकारलाई पनि यो कुरा हामीले गुहारेका छौँ। यसको धार्मिक विकासका लागि जबसम्म एकीकृत समिति हुँदैन, एउटा बृहत समिति हुँदैन, यो प्रदेश स्तरको प्रदेश सरकारको मातहतमा रहने गरी एउटा बृहत समिति बनाउनुपर्छ र तब मात्र यसको यो धार्मिक विकासका लागि एकदमै सम्भव छ। र हामीले मात्रै चाहेर यो प्रयास गर्दाखेरि हामी यो प्रयासमा सफल हुन सकेका छैनौँ। यसको नेतृत्व प्रदेश सरकारले गरिदिएको खण्डमा यो एकदम राम्रो पनि हुन्छ र यो अब धार्मिक विकासका लागि महत्त्वपूर्ण भूमिका पनि खेल्छ यसले।
मन्दिर बनाउने नाममा सरकारी बजेट ल्याउने तर व्यक्तिगत स्वार्थ पूरा गरी ती मन्दिर अलपत्र छोड्ने परम्पराले गोदावरीको विकास अहिले पछाडि परेको छ। तसर्थ व्यक्तिपछि मन्दिर र समिति बनाउने परम्परालाई तोडेर प्राचीन मन्दिरको संरक्षणसँगै त्यसको व्यवस्थापनमा सरकारी संरक्षण आवश्यक देखिएको छ। यससँगै गोदावरी धामलाई उचित व्यवस्थापन गर्न सके धार्मिक पर्यटकहरूको आकर्षणमा यो क्षेत्र पर्नेछ र यहाँको आर्थिक विकासमा पनि टेवा पुग्थ्यो। यसतर्फ सबै सरोकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, मन्दिरै पछि समिति बनाउने परम्पराले अहिले गोदावरी धामको विकास भन्दा पनि व्यक्तिगत फाइदा मात्रै भइरहेको सर्वत्र गुनासो छ। मन्दिर बनाउने नाममा सरकारी बजेट ल्याउने तर व्यक्तिगत स्वार्थ पूरा गरी ती मन्दिर अलपत्र छोड्ने परम्पराले गोदावरीको विकास अहिले पछाडि परेको छ। यस धाम क्षेत्रभित्र अहिले 8वटा मन्दिरका समिति बनाइएका छन्, जसका कारण आफू खुसी बजेट ल्याउने र त्यसमा नै ससाना समितिका पदाधिकारीहरूको हालीमुहाली चल्दै आएको छ। तसर्थ तत्काल यसको नियमन हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि तपस्वी भनिने रामबहादुर बमजनले मानिस बेपत्ता बनाएको आरोप सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। करिब 18 वर्षअघि बाराको एकान्त वनमा एक तपस्वी ध्यानमा छन् भनेर चर्चा चल्यो। सुरुमा स्थानीयहरू उनलाई हेर्न बाराको वनमा पुगे। एउटा ठूलो पिपलको बोटमुनि बीच जंगलमा सेतो रङको पातलो कपडा लगाएर एक कलिला तपस्वी आँखा बन्द गरी ध्यानमग्न थिए। बिस्तारै उनको चर्चा चुलिँदै गयो र बाहिरी जिल्लासहित देश विदेशबाट उनलाई हेर्न आउनेको भिड बढ्यो। उनी थिए रामबहादुर बमजन, जो एकाएक तपस्वीका रूपमा चर्चित बने। तर अहिले उनी कहाँ छन् कुनै अत्तो पत्तो छैन। उनीमाथि हत्यादेखि मानिस बेपत्ता बनाएको र बाल यौन दुरुपयोगसम्मको आरोप छ। उनै रामबहादुर बमजनले आफ्नो अनुयायी बनेर हिँडेका सुरेश कुमार आलेलाई बेपत्ता पारेको परिवारको आरोप छ। 7 वर्षदेखि सुरेश कुमारका आमा बुवा छोरा खोजी गरिदिन सधैँ प्रहरीकोमा धाउँछन्, तर विडम्बना न त प्रहरीले सुरेश कुमार भेट्न सक्यो न त बमजनलाई नै फेला पार्यो। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तपस्वी भनिने रामबहादुर बमजनमाथि आरोपै आरोप। उनीसँग हिँड्ने बाराका सुरेश कुमार अझैसम्म बेपत्ता। एक्लो छोरो हराएको भन्दै खोजिदिन बाबु आमाको गुहार। दृश्यमा देखिएका यी हुन् जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 18 बडरवाका हस्तबहादुर आले। उनका छोरा सुरेश कुमार आले 7 वर्षदेखि बेपत्ता छन्। तपस्वी नामले कहलिएका रामबहादुर बमजनको अनुयायी बनेर हिँडेका 34 वर्षीय सुरेश कुमार अहिले कहाँ छन् उनका बाबुआमालाई थाहा छैन। छोरा हराएपछि बाबु हस्तकुमार 7 वर्षदेखि छोराको खोजीमा हिँडे तर भेटेनन्। उनले जिल्ला प्रहरी कार्यालय बारामा छोरा खोजी गरिदिन लिखित उजुरी दिएको 4 वर्ष पुग्यो, तर अहिलेसम्म न त उनको छोराको खोजी भयो न त कुनै तथ्य नै हात लाग्यो। यसरी छोरा हराएपछि आफ्नो छोरालाई बेपत्ता पारेको भन्दै जिल्ला प्रहरी कार्यालय बारामा 2075 पुसमा हस्तबहादुरले तपस्वी भनिएका निजगढ नगरपालिका वडा नम्बर 12 बुङजोर रतनपुर निवासी रामबहादुर बमजन विरुद्ध उजुरी दिए।
एसपी कार्यालयमै गयो, बाह्रमा दिया, बाह्रकोले उ गरेर उहाँ सिन्धुपाल्चोकको एसपीलाई फोन गरेँ, एसपीले मलाई बोलायो अनि मैले सबै कुरो उहाँ फेरि बताएर आएको।
निवेदन दिई त्यहाँ मैले गएर सबै कुरा त्यहाँ लेखापढी गरी त्यहाँबाट आयो। छोरालाई लाने मान्छे जसबहादुर भाइ बा अगाडि थाइल्यान्ड गएको छ भन्यो, एक वर्ष त्यतिकै बित्यो, त्यहाँबाट हो कि होइन फेरि थाहै छैन भने फेरि उसलाई भेट्नु गयो। अनि त्यो बुहारीलाई सोध्यो, हाम्रो बुवा त काठमाडौँ बस्छ भन्छ। अनि फेरि बुहारीलाई फेरि फोन नम्बर गएर उ गऱ्यो, फोनै गर्दैन। त्यति गरेर अनि त्यहाँबाट नभएपछि अनि हामी सबैले यसो यसो भन्छ, अहिलेसम्म छैन।
2072 सालको भूकम्पपछि जेठमा घर आएका सुरेश कुमार बमजनका नजिक मानिने जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 पिलुवाका जसबहादुर वाइवाले घरबाटै बोलाएर लगेको सुरेश कुमारका अभिभावक बताउँछन्। भात खान लागेका छोरालाई घाँस समेत टिप्न नदी लगेको सुरेश कुमारकी आमा बताउँछिन्।
अब गएकोदेखि खै आएकै छैन। त्यो छोराले फोन पनि गरे होइन। बुद्धमा यहीँ हलखोरिया बस्थ्यो। हलखोरियामा त्यहीँबाट बस्दै जाँदा जाँदै त्यहाँबाट सिन्धुपाल्चोक जाने भनेर पिलुवाको जसबहादुर वाइबा लिन आयो। लिन आएर भात खानु लागेको थियो। भात खानुलाई मुसेर खानु भनेर खोज्दा खोज्दै मुस्दा मुस्दै आइपुग्यो। आइपुगिहाल्यो नि भन्दा अस्तिदेखि बोलाएको बोलाएकै आइपुगिहाल्यो नि भन्दा भन्दै आएर अनि त्यतिकै हातै नदिकन त्यतिकै सुकी त्यतिकैबाट लिएर गएको। उसैको बाइकमा हालेर लिएर गएको।
उसैको भन्नाले
त्यही जसबहादुर वाइबाको, पिलुवाको जसबहादुर वाइबा।
अनि जसबहादुर।
उहाँसँग पछि उहाँ सिन्धुपाल्चोक गयो। अनि बाउ गएर उसले उता गएको छ भनेर अनि थाइल्यान्डबाट गएको छ, अब छोरा मान्छे हो आइहाल्छ नि भनेर भन्यो। एक वर्ष त्यति वर्ष त्यतिकै भइगयो, आइहाल्छ नि छोरा मान्छे घुमफिर गरेर आउँछ भनेर भन्यो। अनि 2 वर्षको लगमा पनि छोरा आएन। अनि किन आएन भन्दाखेरि अनि पछि उजुरी दिने, छोरा आइदिए हुन्थ्यो अबदेखि भनेर भनेको। खोइ छोरा त्यही एउटै हो, छोरी दुईवटा, त्यो एउटा छोरा, तिनवटा छोराछोरी। अहिले आउला जस्तो लाग्छ, अब खोइ अब आज गयो फेरि भोलि आउला जस्तो लाग्छ, आउँदैन छोरा आउँदैन, भेटै भएको छैन, अब फोनै हुन्न। त्यसले अब सबै त्यही जसबहादुर वाइबालाई नै लगेर उ गर्दाखेरि कलेवा लगेर उ गर्दा छ मैले त गएको छ भनेर भने रे भन्छ बाउलाई। अनि छैन, छोरा आउँदैन।
हलखोरिया आश्रममा रहँदासम्म सुरेश कुमार बेला बखतमा घर आउजाउ गर्दथे। रातो वस्त्रमा तपस्वी बमजनसँगै हिँड्ने उनी सर्लाही र सिन्धुपाल्चोकसम्म पुगेको उनका बाबुआमालाई खबर छ, तर त्यसपछि सुरेश कुमार बेपत्ता भए। बमजनका विभिन्न आश्रममा रहँदा आफूले सुरेश कुमारलाई चिनेको तपस्वीका अनुयायी बताउँछन्।
सुरेश आले पहिला चिनेकै हो, ऊ पढे लेखेका मान्छे पनि थियो। त्यो केटीप्रति फेरि त्यो बिग्रिने खालको मान्छे होइन, केटीसँग सँगै हिँड्दा पनि त्यो त्यस्तो लालच गर्ने मान्छे थिएन।
हजुर।
तर अब न विदेशीहरूसँग कन्ट्याक्ट थियो, विदेशीहरू त धेरै आइरहन्थ्यो, विदेशीसँग बोल्नु पनि उसको चाहिँ राम्रो ट्रेनिङ भएको न कतैतिर त्यतै उछिट्यो कि मैले त भन्न आँटेको थियो। हामीले चाहिँ मनमा त्यो कतैबाट गएर घरमा गएर बाउजैले नै विदेशमा पठाएको हो कि भन्ने सँग हामीलाई चाहिँ मनमा त्यस्तो लागिरहेको।
बेपत्ता सुरेश कुमार खोज्न भारतको देहरादुन लगायतका विभिन्न स्थानमा उनका आफन्त र छरछिमेक पुगे, तर उनको कुनै पत्तो लागेन। उनलाई खोज्न गएका छिमेकी पुष्पराज खतिवडा देहरादुन पुगेर प्रहरीदेखि बौद्ध भिक्षुसम्मको सहायतामा उनको खोजी गर्दा पनि सुरेश कुमार फेला नपरेको बताउँछन्।
देहरादुनमा चाहिँ धेरै गुम्बाहरू बौद्धहरू त्यहाँ रहेको र त्यहाँ चाहिँ नेपालीहरू पनि धेरै जाने र नेपालका पनि भिक्षुहरू धेरै गएर त्यहाँ बस्ने। त्यहाँ चाहिँ दलाई लामा नेतृत्वको भिक्षुहरूको ठुलो चाहिँ त्यो बौद्धहरू हैन विहारहरू त्यहाँ गुम्बाहरू ठुला ठुला धेरै सङ्ख्यामा रहेको चाहिँ भन्ने सूचनाका आधारमा हामी त्यहाँ खोज्न गएका हौँ। गएको चैतमा हामी चैतको 20 गते यहाँबाट हामी चाहिँ देहरादुन गएका थियौँ। देहरादुनका प्रख्यात प्रख्यात ठाउँ मुख्य ठाउँहरूमा हामी गयौँ, बुझ्यौँ। त्यहाँका स्थानीय प्रहरी प्रशासनलाई लगेर फोटो दियौँ र खोजिदिन हामीले आग्रह पनि गऱ्यौँ। विभिन्न चाहिँ त्यो गुम्बाहरूमा गएर फोटो दियौँ, त्यहाँका भिक्षुहरूको सहयोग लियौँ। त्यहाँ उहाँहरूका चाहिँ मोबाइल फेसबुकहरूमा हामीले त्यो फोटो अपलोड गर्न लगायौँ। काहीँ कतै तपाईँहरूको सम्पर्कमा छ भने चाहिँ हामीलाई चाहिँ जानकारी गराइदिनुहोस् भनेर हाम्रा ठेगानाहरू दियौँ। त्यसरी हामी खोजेर आएका हौँ। त्यतिखेर हामीले भेट्न सकेनौँ र सामान्य जानकारी पनि त्यहाँ प्राप्त हुन सकेन।
पहिले बमजनसँगै छोरालाई देख्न पाउँदा खुसी भएका उनका बाबुआमा अहिले 7 वर्ष बिते पनि कुनै अत्तोपत्तो र खबर नआएपछि चिन्तित छन्। उनलाई घरबाटै लिएर गएका जसबहादुरलाई छोराका बारेमा सोद्धा आफूहरूलाई सुरेश कुमार थाइल्यान्ड गएको सुनाएको बाबु बताउँछन्। त्यसपछि पनि पटक पटक सोध्न जाँदा कहिले काठमाडौँ त कहिले कता भनेर ढाँटेको हस्तबहादुर बताउँछन्।
अमृत बल भन्ने अनि त्यो टुल्कुमान वाइबा यति दुईवटा पनि गएको थियो। अनि उनीहरूले भन्यो सुरेश आएको छैन, उहाँबाट त आएको छ त भन्यो। अनि आएको छैन त भन्यो। अब उनीहरूलाई त्यति सुनेपछि म गयो, जसबहादुर लिएर गएँ, खोइ त मेरो छोरा आएको छैन यता त भन्छ। ओहो म त यहाँ घरमा आएर पो गएको हो कि भनेर भने त त्यो त थाइल्यान्डमा गएको छ बाबु, छोरा मान्छे हो आउँछ जान्छ, मलाई त घर गएर गयो भने मलाई त त्यसै उतैबाट गएछ, थाइल्यान्ड गयो अरे, हामीले उमा फेसबुकमा हेरेको त्यो त थाइल्यान्ड गएछ, छोरा मान्छे हो आउँछ ठिकै छ, पिर गर्नु पर्दैन भन्यो। म अनि आएँ फर्केर। मलाई त्यति भनेपछि मलाई अब छोरा त आएको छ भन्छ, कहाँ गयो त भने अरूले भनेपछि म ठाडै गएँ उहीसँग, जसले लगेको छ त्योसँग जाँदाखेरि यसो यसो भन्यो र अनि म आएँ। अनि एक वर्ष हुँदा पनि थाइल्यान्डको त केही हुन्छ नि भनेर म त्यहाँ आक्रम बुझ्यो, सबैलाई थाइल्यान्डमा गएछ सुरेश भनेर भन्यो। अनि केही नभएपछि अनि गएर मैले फेरि अनि ऊ पनि खोइ भन्दा जहिले पनि काठमाडौँ गयो भन्छ, फेरि भेट्नु गयो काठमाडौँ गयो भन्छ, यहाँ अब आउँछ कि भन्ने कुरो मनको कुरा त हो नि, खोइ आउँदैन, नआउँदा आफूलाई दुःख मन लाग्छ, अब के गर्ने, अब रुएर कराएर पनि हुने होइन, आफ्नो मनलाई यस्तै रहेछ भन्ने कुरो पनि गर्छु, अब के गर्ने।
तपस्वी बमजनको आश्रममा गएका छोरा सुरेश कुमार खोजिदिन भन्दै उनका अभिभावक लामो समयदेखि आउने गरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। हस्तबहादुरको उजुरीपछि प्रहरीले सबै तालुकवाला निकायमा उनको खोजीको प्रयास गरिरहेको बारा प्रहरीले जनाएको छ।
75 सालमा उहाँले खोज तलासको लागि दिनुभएको निवेदनको आधारबाट सुरेश कुमार आले मगरको हुलियाहरू खोज तलासको लागि चाहिँ अब तालुक कार्यालयमा र अन्य अन्य चाहिँ तरिकाहरूबाट चाहिँ निजको खोज तलासको लागि प्रहरी चाहिँ सक्रिय भएको चाहिँ मैले पनि त्यो केस स्टडी गर्दाखेरि बुझ्न पाएको कुरा हो। र मैले उहाँकै भनाइको आधारबाट फेरि पुनः त्यो जसबहादुर वाइबा जसको मोटरसाइकलमा चाहिँ उहाँको छोरा जानुभएको थियो भन्ने कुरो उहाँको भनाइ छ, उहाँलाई ल्याएर यहाँ सोधपुछ गर्ने क्रममा उहाँले पनि त्यो सँगै गएको स्वीकार्नु भएको, तर कतै चाहिँ उहाँ झरेर जानुभएको भन्ने कुराहरू गर्नुभएको कारणले गर्दाखेरि अब मेन कुरा मान्छे हराएको यति समय भइसकेको छ र मान्छे कहाँ छ भन्ने कुरा चाहिँ खोज्ने चाहिँ अब त्यसको मूल मुख्य कुरा चाहिँ त्यो हुन आएको कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि सम्बन्धित जसको नाममा उजुरी परेको छ उहाँलाई र पीडित पक्षलाई राखेर एकपल्ट फेरि पुनः फेरि उहाँ एउटा चाहिँ अब आश्रममै जाने, आश्रममै बस्ने भएको हुनाले अन्य कतैको आश्रममा पनि गएर चाहिँ सम्पर्क नभइकन बस्न सक्नुहुन्छ कि भनेर एउटा सम्भावना पनि भएको कारणले गर्दाखेरि एकपल्ट सम्भावित नेपालमा र इन्डियामा पनि सम्भावित ठाउँतिर चाहिँ खोज्ने भन्ने हिसाबले एउटा उहाँहरूको सँग छलफल गरेर एउटा चाहिँ हामीले निचोड निकालेको थियौँ। सुरेश कुमार आले मगर हराएको यति वर्ष भइसकेको अवस्थामा पनि नभेटेको कारणले गर्दाखेरि अब मुख्य कुरा चाहिँ मान्छेलाई खोज तलास गर्नुपर्ने, मान्छे यहाँ छ वा छैन भन्ने कुरा कन्फर्म हुनुपर्ने कारणले गर्दाखेरि हामी त्यसमा त्यो पक्षमा लागिरहेको छौँ। सुरेश कुमार आले मगरको खोज तलासलाई पनि हामीले फेरि फेरि चाहिँ त्यसलाई चाहिँ हामीले कन्टिन्युसली फलोअप गर्ने र त्यसलाई फेरि पुनः फेरि परिपत्र गर्ने, हुलियाहरू जारी गर्ने गरेर चाहिँ त्यसरी चाहिँ अगाडि चाहिँ बढिरहेका छौँ।
छोराको खोजीका लागि पटक पटक आश्रम र बमजनसँग जोडिएका कैयौं व्यक्तिसँग सोधपुछ गरे पनि हस्तबहादुरले छोरा कहाँ छन् भनेर थाहा पाउन सकेका छैनन्। अन्तत हार खाएर हस्तबहादुर प्रहरीमा उजुरी दिन पुगे। अहिले उनी छोरा भेटिए वा छोराको अवस्था थाहा पाइयो कि भनेर बुझ्न पटक पटक प्रहरीमा धाउँदै आएका छन्। तर हरेक पटक छोरा नभेटिएको सुनेपछि हस्तबहादुर निराश भएर फर्किन्छन्।
मेरो छोरा चाहियो, कहाँ लग्यो के गर्यो भन्दाखेरि त अनि यसो यसो भन्यो भन्दाखेरि मैले थाइल्यान्ड लगेको होइन भने, जिल्लामै होइन, मैले त्यसो भनेको छैन भनेर फटाफटा कुरा बोल्नु थाल्यो। ऊ जसबहादुर वाइबाले अगाडि चाहिँ मलाई भन्यो थाइल्यान्ड गएको, अलिक पछि भन्दा मैले होइन भनेर भन्यो। उहाँ जिल्लामा चाहिँ मैले त्यही निवेदन चाहिँ दिएँ। एक महिना दुई महिना पछि चाहिँ खोजे खोजी उनीहरूले ऊ पत्तै नलाग्ने, मैले अफिस नदिने, उनीहरूले नै मान्छेले खोजेर अनि हाजिर गरायो, छोराले हाजिर गरायो। छोरालाई त यहीँ छ नि त अब दङ्गा क्याम्पमा होइन, अनि तेरो बा जसो नि झिका यहाँ भनेर अनि छोराले नै झिकायो। म जान्छु गयो, यता त गऱ्यो आयो, हामीले हेर्दैछु गर्दैछु भन्छ।
केही वर्ष अघिसम्म तपस्वीको छवि बनाएका रामबहादुर बमजन अहिले फरार छन्। बमजनमाथि यसअघि पनि नुवाकोटकी कर्मा तामाङ, हेटौँडाकी फुलमाया रुम्बा, हेटौँडाका सञ्चलाल बाइवा र सर्लाहीकी रिता भनिने युवतीलाई बेपत्ता बनाएको आरोप छ। बमजनमाथि रौतहट घर भई बमजनको आश्रममा लामो समयदेखि बस्दै आएकी 18 वर्षीय किशोरीलाई बाल यौन दुरुपयोग गरेको भन्दै सर्लाही जिल्ला अदालतमा मुद्दा दायर छ। आरोपित रामबहादुर बमजन भनिने रामलाल बमजनलाई उनकै निजगढ नगरपालिका 12 बुङजोर स्थित घरमा प्रहरीले 2077 कार्तिक 24 गते पक्राउ पुर्जी टाँस गरेको थियो। तर बमजनका परिवार भने उनीमाथि लगाइएका आरोपहरू निराधार भएको बताउँछन्।
गुरुले गरेकै छैन कुनैले उसमा जुन निराधार रूप जुन फसाउन जुन खेल खेलिरहेछ भने कुरो अदालतमा जाने औचित्य नै देख्दैन होइन। यत्रो वर्षसम्म कहाँ कहाँ जानुभएको थियो त? त्यो बेलामै जुन यौन शोषण गरे भए त्यतिखेरै किटानी जाहेर गर्न सकिन्थ्यो होइन। त्यो बेलामा चाहिँ किटानी जाहेर नगर्ने, बिचमा आएर जुन एउटा कुरोले फसाउने खेल मात्रै हो, अरू खासै यो होइन, एकदमै निराधार हो।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र नेपाल प्रहरीले सिन्धुली स्थित पहिरे डाँडामा रहेको बमजनको विशाल आश्रममा पटक पटक घेरा हाली छापा मारे पनि उनी भाग्न सफल भएको प्रहरीको भनाइ छ। बाराको रतनपुरी र हलखोरियामा गरी 200 हेक्टरभन्दा बढी राष्ट्रिय वन क्षेत्रमा कब्जा जमाउँदै आइरहेका बमजनलाई राज्यले बलपूर्वक हटाएको थियो। प्रहरीको सक्रियतापछि रामबहादुर बमजनले धर्मसङ्घ बमजनको नाममा किर्ते जन्मदर्ता बनाए। त्यस यता उनका अनुयायीले बमजनलाई राज्यले रातो पासपोर्ट उपलब्ध गराउनु पर्ने भन्दै बारा स्थित पसाहामा राजमार्ग अवरुद्ध समेत गरेका थिए। पर्सा राष्ट्रिय निकुञ्जको कोर एरियामा रहेको हलखोरिया वन क्षेत्रमा दोस्रो तपस्या स्थलमा बमजनको अनुयायीको अहिले पनि चहल पहल छ। तर यस विषयमा भने निकुञ्ज प्रशासन मौन छ। किन? खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, एकताका तपस्वीका नामले चर्चित रामबहादुर बमजनमाथि बाल यौन दुरुपयोग आरोपको किटानी जाहेरी सर्लाही जिल्ला अदालतमा छ। अदालतले वारेन्ट जारी गरे पनि तपस्वी भनिएका बमजन न त प्रहरी न त अदालतमा नै उपस्थित भए। उनका आश्रममा रहँदै आएका बाराका सुरेश कुमार आले बेपत्ताको उजुरी पनि जिल्ला प्रहरी कार्यालय बारामा छ। उनका बाबुआमा छोराको खोजीमा 7 वर्षदेखि भौतारिरहेका छन्, तर आरोपित बमजनलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। उनी पक्राउ नहुँदा पीडितहरूका उजुरी कागजी फाइलमै थन्किरहेका छन् अनि पीडितहरू न्यायको आशमा यो र त्यो निकाय गर्दै भौतारिरहेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।